प्रणाम सबैलाई। हामी सबकन्सियस माइन्डको दोस्रो पाटोमा आज पहिलो पाटोमा चाहिँ विचारको मात्रै कुरा गरेको थिएँ मैले। विचारसँग सम्बन्धित मेरो आफ्नो धारणा पस्केको थिएँ र आजको यो पाटोमा चाहिँ के कुरा गरौँ जस्तो लाग्यो भने, म हुन त सधैँ भनिरहेकै कुरा हो, अरूलाई पनि काम लाग्दो हुन्छ भनेर यसमा थपथाप के गरौँ जस्तो लाग्यो भने, कसरी सबकन्सियस माइन्डमा सकारात्मक तरङ्गहरूलाई प्रवेश गराउने, कसरी रिप्रोग्रामिङ गर्ने, सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ कसरी गर्ने भन्ने कुरो चाहिँ आज हामी प्रमुख रूपमा आज गर्छौँ। एकदम सजिलो कुरा, एकदमै व्यवहारिक कुरा, काम लाग्दो कुरा, सबैले गर्न सक्ने कुरा। त्यो कुरा के हो भने, हामीले आफूलाई पूर्णतया सकारात्मक बनाउनको लागि साना साना प्रयोगहरूबाट गुज्रिनु जरुरी छ। जस्तै पहिलो कुरा, बिहान उठ्ने बित्तिकै सकेसम्म ब्रह्म मुहुर्तमा उठौँ। एउटा साधक सकेसम्म ब्रह्म मुहुर्तमा उठोस्। ब्रह्म मुहुर्त भनेको 4 देखि 6 बजीसम्मको समय, अथवा भनौँ सूर्योदयभन्दा अगाडि उठौँ। बिउजेपछि ओछ्यानमै सुती सुती पल्टी पल्टी हामी परमात्मालाई धन्यवाद दिन्छौँ, आँखा नखोलिकन। हे प्रभु, मैले थप एक दिन पाएको छु, धन्यवाद तिमीलाई। मेरो के पात्रता थियो र बहुमूल्य एक दिन मैले फेरि पाएको छु, धन्यवाद, म कृतज्ञ छु प्रभु, र यसलाई सदुपयोग गर्नेछु। त्यसपछि बिस्तारै उठेर बसौँ, आँखा बन्द गरी गरी नै ओछ्यानमै सकिन्छ बोलेर। किन बोलेर किन भनेको भन्दा, बोलेर कुनै पनि सुझाव हामीले दियौँ भने त्यो चाहिँ सबकन्सियस माइन्डमा प्रवेश गर्छ। मनले सुन्छ क्या, मन मनै भनेको भन्दा अब विकल्प छैन भने त मन मनै पनि भन्नु पर्यो, होइन भने बोलेर, विघ्न बाधा हुँदैन भने बोलेर, वरिपरि अरूलाई बाधा हुँदैन भने बोलेर, बिहान उठेर ओछ्यानमा बसेर हामीले के भन्न सक्छौँ भने, म भाग्यमानी आत्मा हुँ, शक्तिशाली आत्मा हुँ। सकारात्मक सुझावहरू, आत्मसुझाव भन्छौँ हामी यसलाई। म पुरुषार्थी हुँ, म जे पनि गर्न सक्छु। हरेक दिन बिहान हामीसँग दिव्य अनुभूतिको प्रवचन क्यासेट पनि छ, प्रवचन रेकर्ड पनि छ। त्यो राति चाहिँ त्यो लगाएर सुत्न सकिन्छ। अहिले चाहिँ हामी आफैले आफूलाई भनौँ कि आजको दिनलाई म शुभ बनाउनेछु, आजको दिनलाई म सकारात्मक बनाउनेछु, आजको दिन मेरो सफल हुनेछ, पञ्चमहाव्रत पञ्चमहाकर्तव्यलाई म पालना गर्नेछु। आजको दिन पञ्चमहाव्रत र पञ्चमहाकर्तव्यलाई म पालना गर्नेछु। पञ्चमहाव्रत म सकेसम्म शिकायत गर्दिनँ, कृतज्ञ रहन्छु, क्रोध गर्दिनँ, चिन्ता गर्दिनँ, सऊर्जा सनिष्ठा निष्काम कर्मयोगमा डुब्छु अनि सबैलाई प्रेम र आदर दिन्छु। यो व्रत हो मेरो आजको लागि। बिहानै भन्ने त्यो तन्द्राको अवस्था हुन्छ त्यो बेलामा। बिउजेपछि 10-15 मिनटसम्म तन्द्राको अवस्था बनिरहन्छ, सबकन्सियस माइन्ड ओपन रहन्छ त्यो बेलामा। अनि पञ्चमहाकर्तव्यलाई पनि म पालना गर्नेछु आज दिनभरि। पञ्चमहाकर्तव्यमा यो चाहिँ मेरो जीवनको निष्कर्ष हो, साधनाको निष्कर्ष हो पञ्चमहाकर्तव्य। पञ्चमहाव्रतलाई त अरूले पनि भनेका छन्, तर पञ्चमहाकर्तव्य चाहिँ मेरो व्यक्तिगत साधनात्मक निष्कर्ष हो त्यो। पञ्चमहाकर्तव्यमा पहिलो कुरो के हो भने म ढाड सिधा राखेर बस्छु, योगीहरूले जस्तै ढाडलाई सिधा राखेर बस्छु, गहिरो र लयबद्ध श्वास लिन्छु, सकेसम्म सम्झी सम्झिकन गहिरो र लयबद्ध श्वास लिन्छु अनि यथासम्भव मौन रहन्छु। मौनको धेरै कुराहरू आइरहेको छ। बाचाल प्रवृत्तिको व्यक्तिले, आज म बिहान रेडियोमा पनि भन्दै थिएँ, बाचाल प्रवृत्तिको व्यक्ति बहिर्मुखी हुन्छ, उसको आन्तरिक शक्तिको जागरणमा कठिनाई हुन्छ, धेरै बोल्ने मान्छे। सकेसम्म मौन रहन्छु, होसमा रहन्छु, साक्षी भावमा, द्रष्टा भावमा, दिनभरिमा होसमा रहन्छु, साक्षी भावमा रहन्छु, द्रष्टा भावमा रहन्छु, सजगतामा रहन्छु। अनि प्राकृतिक भोजन र प्रशस्त पानी, सकेसम्म मेरो भोजन प्राकृतिक सात्विक हुनेछ अनि पानी म प्रशस्त पिउनेछु। प्रशस्त भन्नाले धेरै होइन, एउटा कुरा मेरो आफ्नो दृष्टिकोण छ यसमा पनि, तपाईँलाई प्यास लाग्यो भने पानी पिउने हो, प्यास नलागिकन पनि पानी दिइरहने होइन। त्यो चलन छ, त्यस्तो सिकाइएको छ। किडनी सफा गर्छ, लिभर सफा गर्छ, होइन होइन, पानी शरीरले माग्छ। भोक लाग्नु भनेको भोजन माग्यो शरीरले, प्यास लाग्नु भनेको पानी माग्यो शरीरले। प्यास लागेपछि पानी दिने हो। पानी पिउँदाखेरि सकेसम्म चुस्की लिलिकन पानी पिउने, घ्वाट घ्वाट पारेर होइन, ठाडो घाँटी लगाएर पनि होइन, बसेर, शौच पनि बसेर, अनि पानी भोजन, पानी पिउनु, भोजन गर्नु बसेर, उठेर होइन, बसेर। यसरी प्राकृतिक भोजन र प्रशस्त पानी, सकेसम्म अलिअलि पानी म दिनभरि पिइरहनेछु। अहिले जाडोको बेला छ, मनतातो पानीको सेवन गर्यो भने त्यसले वेट लसमा पनि काम गर्छ, तौल घटाउनमा पनि काम गर्छ। त्यसकारण यी कुराहरूलाई र मौका मिल्यो भने अचेतन मनमा, अर्धचेतन मनमा कुराहरूलाई प्रवेश गराउनको लागि बिहान र बेलुका मात्र, बेलुका चाहिँ सुत्नुभन्दा अगाडि, अघि मैले भने दिव्य अनुभूति भन्ने हाम्रो रेकर्ड छ प्रवचनको 15 मिनटको, त्यो बजाएर सुत्यो भने पनि त्यसले पनि अटोसजेसनको काम गर्छ। नभए त्यो छैन, त्यो उपलब्ध हुन सकेन भने आफैले भन्ने आजको रात मेरो सुन्दर हुनेछ, आजको रात साधनात्मक हुनेछ, आजको रात स्वप्नरहित हुनेछ मेरो निदरी, साधनात्मक मेडिटेटिभ हुनेछ, ध्यान हुनेछ, यो सुताइ नै मेरो ध्यान हुनेछ भनेर सङ्कल्पको साथ तपाईँ 2-4 पटक, 5 पटक, 7 पटक सङ्कल्प गरेर आज एकदम सकारात्मक हुनेछ, आजको रात प्यारो हुनेछ मेरो, गहिरो निन्द्रा हुनेछ मलाई भन्ने सङ्कल्पको साथ सुत्नुहोस्। सुत्दाखेरि सकेसम्म उत्तानो परेर छातीमा हात लाएर होइन, देब्रे कोल्टे फर्केर सुतेको धेरै राम्रो। अनि त्यो सुतिसकेपछि अब दिउँसो पनि कहिलेकाहीँ मौका मिल्यो भने बिहान उठ्ने बित्तिकै त मैले कुरा गरेँ, बिहान अथवा दिउँसो मौका मिल्यो भने यसो त्राटक गरेर कुनै चिजमा त्राटक गरेर, कुनै फोटोमा, कुनै दियोमा, कुनै बत्तीमा त्राटक गर्दै गहिरो श्वास लिँदै अनि आफूलाई सुझाव दिने हो भने ऐनामा दर्पण त्राटक चाहिँ गहिरो एक्लै नजानु। हिजो पनि एउटाले मलाई कतैबाट फोन गरिराखेको थियो, दर्पण त्राटक गरेको डरलाग्दो स्थितिहरू जन्मिरहेको छ, म के गरौँ भनेर। मैले भने बन्द गर, अहिले बन्द गर, कुनै गुरुको रेखदेखमा गर दर्पण त्राटकहरू, त्यसले सबकन्सियस माइन्ड अनकन्सियस माइन्डलाई भित्र दबेर रहेको कुराहरूलाई विस्फोट गरिदिन सक्छ भनेर मैले सुझाव दिएको थिएँ कुनै साधकलाई। हिजो मात्रैको कुरा हो। दिउँसो कुनै विषयवस्तुमा त्राटक गरेर डिप ब्रिदिङ गर्दै गहिरो श्वास लिँदै अनि सुझाव दिने हो भने त्यो पनि सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्ने सशक्त तरिका हो। यो तिनवटा कुरा मैले भने, बिहान उठ्ने बित्तिकै, दिउँसो अनुकूल अवस्था त्राटकसहित, गहिरो श्वास प्रश्वाससहित अनि राति सुत्ने बेलामा। यसरी केही दिन, 21 दिन, कमसेकम 21 दिन गरी हेरौँ। त्यसले धेरै आफूलाई भित्रैबाट सकारात्मक बनाएको अनुभूति हुनेछ हामीलाई। प्रणाम।